नेपाली कांग्रेसभित्र सार्वजनिक भएको कार्यतालिका अनुसार पुस 26 गतेदेखि 15औं नियमित महाधिवेशन हुन नसक्ने भन्दै महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्मा समूह विशेष महाधिवेशनको तयारीमा जुटेका छन्। उनीहरूले पुस 27 र 28 गते काठमाडौँको भृकुटीमण्डपमा विशेष महाधिवेशन सम्पन्न गर्ने गरी हल समेत बुक गरिसकेका छन्। महामन्त्री गगन थापा हाल विशेष महाधिवेशनमा पेश गरिने राजनीतिक प्रस्ताव लेखनमा खटिएका छन् भने अर्का महामन्त्री विश्वप्रकाश शर्मा सभापति शेरबहादुर देउवासँग अन्तिम संवादको कसरतमा छन्। विधान अनुसार 40% महाधिवेशन प्रतिनिधिले माग गरेमा विशेष महाधिवेशन बोलाउनै पर्ने बाध्यकारी व्यवस्थाभित्र टेकेर 54% महाधिवेशन प्रतिनिधिको विशेष महाधिवेशनको हस्ताक्षर बुझाएको यो समूह सार्वजनिक कार्यतालिका अनुसार नियमित महाधिवेशन हुन नसक्ने निष्कर्षसहित अगाडि बढेको हो। पार्टीका पदाधिकारी कसैले पनि विधान मिच्न नपाउने र बहुसंख्यक प्रतिनिधिहरूले केन्द्रीय कार्यालयमा बुझाएको हस्ताक्षरलाई लत्याउनु लोकतान्त्रिक चरित्र विरुद्ध हुने कांग्रेस नेता अजय बाबु शिवाकोटी बताउँछन्।
लोकतन्त्रका लागि लडेको पार्टी, विधिका लागि संविधानका लागि लडेको पार्टी अनि आफैभित्रको चाहिँ विधिको चाहिँ पालना गर्दैन, आफै विधानको पालना गर्दैन भने अरूलाई के सिकाउने? त्यसकारणले अहिले यदि कसैले भनेको छ, त्यो स्वयं पार्टी सभापतिले नै भन्नुभएको छ भने पनि म शालीनतापूर्वक उहाँलाई स्मरण गराउन चाहन्छु, व्यक्ति प्रधान होइन, संस्थाहरू भनेको विधि प्रधान हो, विधिमाथि हो, विधानमाथि हो, व्यक्तिभन्दा माथि विधान छ, विधि छ। त्यो विधि र प्रक्रिया अन्तर्गत आएको र विधानलाई टेकेर आएको यो जुन प्रस्ताव छ, यो प्रस्तावलाई लत्याउने काम पार्टीको सभापति, कार्यवाहक जो कोहीले पनि गर्न सक्दैन।
महामन्त्री दयको आक्रामक मुभ। विशेष महाधिवेशनको पक्षमा महामन्त्रीहरूको समूह मिति नै तोकेर अगाडि बढ्दा संस्थापन पक्ष भने कार्यतालिका परिमार्जन गरेर भए पनि नियमित महाधिवेशन नै गर्नुपर्ने अडानमा छ। नियमित महाधिवेशन गर्ने गरी केन्द्रीय समितिले ल्याएको कार्यतालिका अनुसार बुधबार ओडा र बिहिबार पालिका अधिवेशन हुनुपर्थ्यो, तर यी दुवै हुन नसकेपछि महाधिवेशन हुँदैन भन्ने निष्कर्षमा पुगेका महामन्त्री दय अब कांग्रेसको विधानको धारा 17(2) अनुसार विशेष महाधिवेशन गर्ने तयारीमा जुटेका हुन्। अब महामन्त्री दयकै हस्ताक्षरमा विशेष महाधिवेशन आह्वान हुने र महाधिवेशनको अध्यक्षता गर्न सभापति शेरबहादुर देउवालाई पत्र पनि महामन्त्री दयले नै पठाउने तयारी भइरहेको छ। विधान अनुसार केन्द्रीय कार्यालय महामन्त्री मातहत रहने र केन्द्रीय कार्यालयले विशेष महाधिवेशन आयोजना गर्न सक्ने प्रावधान छ। त्यसो त विशेष महाधिवेशन पक्षधरले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई पुस 28 गतेभित्रै विशेष महाधिवेशनका लागि मिति र स्थान तोक्न दबाब दिएको थियो, तर खड्काले अडान लिन सकेनन्। यता सभापति देउवाले सञ्चारकर्मी समक्ष विशेष महाधिवेशन हुँदैन भनेपछि महाधिवेशन पक्षधर बिच्किएका हुन्। 14औं महाधिवेशनका 4743 महाधिवेशन प्रतिनिधि मध्ये 54%ले गत असोज 29 गते नै विशेष महाधिवेशनको माग गर्दै कार्यवाहक सभापति खड्का समक्ष हस्ताक्षर बुझाएका थिए। यद्यपि संस्थापन पक्षले यसलाई गम्भीरतापूर्वक लिएन। त्यस्तै 1.5 महिना लामो केन्द्रीय समिति बैठकले पनि कुनै निचोड निकाल्न सकेन। विशेष महाधिवेशनको वैधानिकता। देउवा पक्षधर नेताहरू निर्वाचन अघि विशेष महाधिवेशनको पक्षमा छैनन्। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले नै चुनाव नजिकै आइसकेकाले विशेष महाधिवेशन नहुने बताइसकेका छन्।
अहिले यो नियमित अधिवेशन तोकेको समयमा हुन नसक्नुमा अरूलाई दोष दिएर त्यो जिम्मेवारीबाट कोही पनि पन्छिन सक्ने अवस्था छैन। त्यसो हुनाले अहिलेको परिस्थितिमा के हो भने विशेष महाधिवेशनको कुनै औचित्य पनि छैन। किन छैन भनेदेखि नियमित अधिवेशन नै गर्ने हो र यो तालिकामा गर्न नसक्दा अर्को तालिकामा हामी जाने हो।
विशेष महाधिवेशन भइहालेमा देउवा पक्षधर नेताहरू सहभागी नहुन पनि सक्छन्। यदि यही किचलोका बीच विशेष महाधिवेशन भइहाले यसको वैधानिकतामा समेत प्रश्न उठ्न सक्छ। महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर बुझाएको 3 महिनाभित्र महाधिवेशन गर्नुपर्ने प्रावधानलाई टेक्दै गगन पक्षले महाधिवेशन आह्वान गरे पनि यही बीचमा नियमित महाधिवेशनको तालिका सार्वजनिक भएको उल्लेख गर्दै संस्थापन पक्षले यसको औचित्य नभएको दावी पेश गर्न सक्छ। त्यस्तै गगन पक्षले विशेष महाधिवेशन आयोजना गरेको खण्डमा केन्द्रीय समितिमा बहुमतको संख्या रहेको संस्थापन पक्षले गगन पक्षलाई कारवाही समेत गर्न सक्छ। यसमा क्रियाशील सदस्यताको विवाद टुङ्ग्याउने जिम्मेवारी महामन्त्रीहरूकै कार्यक्षेत्रभित्र पर्ने र सो कार्य सम्पन्न नगरी महाधिवेशन भएन भन्नु आफैमा विरोधाभासपूर्ण भएको देउवा पक्षको तर्क छ। आम निर्वाचन नजिकिँदै गरेको अवस्थामा पार्टीलाई आन्तरिक कलहमा फसाउनु भन्दा निर्वाचन लगत्तै नयाँ कार्यतालिका ल्याएर अघि बढ्नु बुद्धिमानी हुने प्रवक्ता डाक्टर महत बताउँछन्।
आम निर्वाचनको पनि परिप्रेक्ष्यमा आम निर्वाचन अगाडि कुनै पनि खाले अधिवेशन, न विशेष अधिवेशन न नियमित अधिवेशन हुन सक्ने अवस्था छ। विशेष अधिवेशनको त अब सन्दर्भै सकिसक्यो। यो नियमित अधिवेशन आम निर्वाचनपछि गर्ने गरेर हामीले पहिला अगाडि नै, यो आम निर्वाचन अगाडि नै अथवा तत्कालै पनि हामी निर्णय गर्न सक्छौँ व्यवहारिक कार्यतालिका। त्यसकारण नियमित अधिवेशन 15औं अधिवेशन हुन्छ।
गगन पक्षको तर्क। गगन पक्षले भने केन्द्रीय कार्यालयमा विशेष महाधिवेशनको प्रस्ताव दर्ता भइसकेकाले अब पछि हट्ने ठाउँ नरहेको प्रश्न पारेको छ। शुक्रबारभित्रै पत्रकार सम्मेलन गरेर विशेष महाधिवेशनको औपचारिक घोषणा गर्ने उनीहरूको तयारी छ। विगतमा 2051 सालमा तत्कालीन महामन्त्री गिरिजाप्रसाद कोइरालाले डाकेको भेला र पछि शेरबहादुर देउवा आफैले पार्टी फुटाउँदा डाकेको भेला जस्तै यो भेला नभएको भन्दै महामन्त्री पक्षले यो पटकको भेला विधानको रक्षाको लागि भएको दावी गरेको छ। विधान मिच्ने र कार्यतालिका लत्याउने काम पार्टीभित्र भएको भन्दै त्यसलाई सच्याउन विशेष महाधिवेशनको विकल्प नभएको उनीहरूको भनाइ छ।
केन्द्रीय कार्यालयमै महामन्त्रीहरूले यसको पत्रकार सम्मेलनै गरेर यसको उहाँहरूले आह्वान गर्नुहुन्छ एक, र त्यसपछि त्योभन्दा अगाडि पार्टी सभापतिलाई जानकारी गराउने सन्दर्भमा विशेष महाधिवेशन पक्षधर साथीले गरेको पहल अनुसारको जानकारी गराउने क्रममा महामन्त्रीहरूले त्यसको जानकारी गराउनुहुन्छ। एकजना महामन्त्री त यसमा लेख्ने डकुमेन्टका जुन विशेष महाधिवेशनमा राखिने प्रस्ताव जुन हो त्यो प्रस्ताव लेखनमा लागिसक्नु भएको छ महामन्त्री गगन थापा।
नियमित महाधिवेशन हुन्छ समयमा भने विशेष महाधिवेशन नबोल्दा पनि हुन्छ भन्ने आशयको पत्र पहिला केन्द्रीय कार्यालयमा सब्मिट भएको थियो। तर पछि गएर उहाँहरूले के भने नियमित महाधिवेशन पनि हिजो वडाको अधिवेशन हुनुपर्थ्यो, आज नगर र गाउँपालिकाहरूको अधिवेशन हुनुपर्थ्यो। त्यतापट्टि पार्टी नगइसकेपछि अब पार्टीको 26 गतेसम्म उहाँहरूलाई म्याद थियो, 26 गते पनि उहाँहरूले नगर्ने भइसकेपछि पुस 27 आइतबार 28 सोमबारका दिन गर्ने गरी भृकुटी मण्डपमा नेपाली कांग्रेसको विशेष महाधिवेशन भव्यताका साथ सम्पन्न हुन्छ। त्यो विधान सम्मत हुन्छ, विधि सम्मत हुन्छ।
देउवाको उपेक्षापछि गगन विश्वको विद्रोह। कंग्रेस सभापति शेरबहादुर देउवाले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई बोलाए पनि भेट्न समय नदिएपछि कंग्रेसको विवाद थप चर्किएको छ। देउवाले शुक्रबार भेट्ने भनेपछि गगन विश्वले विज्ञप्ति नै जारी गरेर नियमित महाधिवेशन स्थगित गरेका छन्। नियमित महाधिवेशन स्थगित गरेका महामन्त्री द्वयले विशेष महाधिवेशन सम्पन्न गराउने जिम्मेवारी पूरा गर्ने भन्दै सर्वसहमतिको प्रयास गर्ने दावी गरेका छन्। तर कंग्रेसमा यो स्तरको विवादले कांग्रेस एक रहला प्रश्नसँगै विशेष महाधिवेशनको रफ्तारलाई समेत शङ्काको घेरामा धकेलिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।